ख्याली चुर्का मायालु रोधे घरमा नाचेको बिर्सिएकै हौ मायालु।
आमा हुनुहुन्न, बाबा मात्रै। बाबाले एकदमै धेरै दुःख गरेर गर्नुभयो, सम्झिनै सक्दिनँ कि अहिले।
जाँदा तपाईँ कति हुनुहुन्थ्यो त्यतिखेर?
चामलको भात खानलाई एकदमै उस हुन्थ्यो क्या, चारबाट आउनु पर्थ्यो। बाबाले कति बेला चामल ल्याउँछ भनेर कुरेर बस्थ्यो। यस्तो कलर थुप्रै छ।
मैले कति सङ्घर्ष गर्छु म अहिले मनु राणा यसै भएको होइन जस्तो लाग्छ कि मलाई।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ बाँसुरी अनलाइन टिभी र बाँसुरी अनलाइन टिभीको विशेष कुराकानीमा आज हामीसँग लोकदोहोरी सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउने सफल, विशेष गरी तनहुँ किचेली पोखरामा अहिले आफ्नो साङ्गीतिक यात्रालाई निरन्तर अगाडि बढाइरहनु भएको छ। बाँकी परिचय उहाँकै आवाजबाट पनि हामी सुन्नेछौँ। मनुजीलाई स्वागत छ बाँसुरी अनलाइन टिभीको विशेष
हस्, thank you so much. नमस्कार सबैजनालाई। धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
के गर्दै हुनुहुन्छ विशेष गरेर पोखरामा अहिले?
पोखरामा अहिले विशेष गरेर अब खासै त्यस्तो त केही पनि छैन, अलिक गीत सङ्गीतमा लागिरहेको छौँ। त्यस प्लस मेरो पोखरामा एउटा स्टार नम्बरको मगर बाजा पनि छ, त्यही नै हो सिजनमा।
यस विवाहको सिजनमा बाजा बजाएर पनि यहाँले आफ्नो जीवनयापन गरिरहनु भएको छ।
हजुर, मगर बाजा छ।
किन सङ्गीतबाट जीवनयापन गर्न कतिको सहज सरल छ?
सङ्गीतबाट त मैले खासै अब छ भनेर नि भन्न सक्दिनँ, छैन भनेर पनि भन्न सक्दिनँ। अब यो समय परिस्थिति अनुसार कता राम्रो पनि छ। अब हामीले अब भनौँ न, हामी सङ्घर्ष गर्दैछौँ, त्यो दिन आउला कति छ। ठिकै छ। खासै साङ्गीतिक क्षेत्रमै मात्रै भन्ने चाहिँ अहिले खासै देख्दिनँ। अब गर्दै जाँदा होइन, उनीलाई भएको पनि छ, सबैलाई छ भन्ने भन्ने पनि छैन भन्ने पनि ठिकै छ भन्ने।
किन पछाडि ब्याकग्राउन्डमा यहाँको गीत पनि बजिरहेको छ, साइलीको होइन गीत।
हजुर,
सँगै यहाँको पहिलो गीत चाहिँ ख्याली सुरका कौरा मायाले भनेको सुन्नु भएको छ।
हजुर,
यो गीतको प्रसङ्गमा कुरा
हजुर।
यो गीत कसरी जुड्यो, यो गीत गराउँदै गर्दा यहाँलाई कसरी सोच्नु?
यो गीत चाहिँ खास मैले पहिला मलाई गाउँछु भनेर पनि थाहा थिएन। अनि पछि मलाई त्यस बाजामा गाउँदै हिँड्दाखेरि सबैले गाउँदो रहेछ, मिठो रहेछ भन्दै प्रशंसाहरू सुन्दाखेरि मलाई डर जाग्यो। अनि त्यसपछि म गीत गाउँछु, के गर्ने होला त भनेर सोच्दै जाँदाखेरि पहिला म मुसफरमा त्यो एकल किरेली नृत्यमा भाग लिएको थिएँ कि त्यो नाच्दै हिँड्दाखेरि मैले हाम्रो अर्को गीत हुनुहुन्छ जय कुमार बनियार हुनुहुन्छ, अनि उहाँ दाइसँग जानुभयो, म गएँ, म जानुभयो दाइसँग गएँ। अनि दाइले मलाई, दाइ मैले एउटा गीत गाउँछु, गाउन मन लाग्छ, रेकर्ड गर्नु मन लाग्छ, के गर्ने होला, मसँग सल्लाह लिनु गर्नुभयो। अनि उहाँले चाहिँ हुन्छ नि त, म एउटा मगरले हो तिमी, एउटा मगरको गीतलाई सँगै के अरे एउटा गीत बनाउनु बनाइदिन्छु भन्नुभयो। अनि त्यसपछि उहाँले बनाइदिनु भयो। अनि राजु दाईसँग गाउने अवसर पाएँ मैले। एकदम उहाँलाई मैले सम्मान गर्छु।
यो गीतमा टोटली तपाईँ आफू लगानी गर्नुभएको छ?
सबै मैले हो, सबै त्यसको रूपमा सबै म आफूले लगानी गरेँ। एउटा
के छ पोखरामा बसेर विशेष गरेर रेकर्डिङ स्टुडियो काठमाडौँमै छ?
छ न त्यहाँ पोखरा मान्छे
यो गीत काठमाडौँमै रेकर्ड गर्नुभएको थियो?
होइन, त्यो कालीचोका चाहिँ मैले काठमाडौँमै गरेको हो। अनि त्यो चाहिँदैन बिजुली पनि मैले काठमाडौँमै गरेको। कालीचोका चाहिँ मैले महाराष्ट्रमा चाहिँदैन बिजुली चाहिँ महेन्द्रगिरीमा गरेको। अनि अहिले यो हाम्रो यो रिकर्डिङमा बजेको साइली रेलीमा चाहिँ यहीँ हामीले बाँसुरी डिजिटल बाँसुरी दिवस छ।
शैली दिवस पोखराबाट पनि गीत रेकर्डिङ गर्दै
हजुर, पोखरा हुन्छ, पोखरामा पनि हाम्रो गीत रेकर्डिङ हुन्छ बाँसुरीको।
यस पहिलाभन्दा केही सहज भएको छ।
हजुर, सहज।
यस गीत सङ्गीतलाई एउटा पोखरामा बसेर पनि जीवन यापन गरिरहेको छ, नौमती बाजा बजाउने प्लस थप गरी खाने भन्ने अथवा गरी खाने बाटोको रूपमा पनि एउटा राख्नुभएको छ।
हजुर हजुर हजुर, त्यो त मेरै।
के छ, गीत सङ्गीतबाटै खान पुग्ने अवस्था छैन अहिले?
त्यो अब सिजनमा कहिलेकाहीँ मौसम लाग्दाखेरि मौसममा हो, अनि अरू बेला त खासै त्यस्तो हुँदैन। तर अरू त के भन्नु, गीत सङ्गीतमा खासै छैन कि त्यसरी चल्नु पऱ्यो, त्यसरी मिलेन मिलेन जानु पऱ्यो, नत्र भने मेला महोत्सवमा अलिअलि त्यस्तै।
विशेष गरेर यी नयाँ पुस्ताहरूले लोकगीत सङ्गीतहरूलाई अलिकति विकृति लगाएको कि भन्ने गीतहरूको ठाउँमा सुनिरहेको छ।
हजुर हजुर,
यसमा यहाँको विचार के छ? साँच्चै गीत सङ्गीतमा आजभोलि अलिकति तौलेपनहरू आएको देखिन थाल्यो होला।
त्यो त हो, त्यो त एकदम हो। कसैले म भाइरल हुन्छु भन्ने तरिकाले पनि जानुहुन्छ होला सायद जस्तो लाग्छ है मलाई। कसैको त्यस्तै गाउने इच्छा चाहना नि होला, अब त्यो खै कसो हो मलाई त त्योमा खासै थाहा छैन।
तपाईँलाई कहिले भाइरल हुनुपर्छ भन्ने कुराले छोएन?
होइन, मलाई त त्यो भन्दा नि यस्तो लाग्यो, भाइरल भन्ने कुरो त एकछिन आउँछ अनि गइहाल्छ। त्यो भाइरल भन्दाखेरि त्यो एकछिन भरपानी जस्तै हो जस्तो लाग्छ है मलाई चाहिँ। कि निरन्तरतै भइरहन सक्यो भने चाहिँ त्यो राम्रो हो। एकछिन भाइरल भयो फेरि गइहाल्यो भन्दा त्यो खासै राम्रो नराम्रो त्यस्तो भाइरल हुने इच्छा चाहना त कसलाई हुँदैन र, जसलाई पनि हुन्छ। तर चाहिँ कस्तो तरिकाले चाहिँ हुने पनि भन्ने कुरा हो। म चाहिँ त्यो सङ्घर्ष गर्दैछु।
भाइरलको अर्थ एउटा चर्चा भन्ने पनि हुन्छ नेपालीमा, होइन?
हजुर, चर्चा, अनि त्यो चर्चाबाट त जसलाई पनि मन लाग्छ।
चर्चा पनि कति समयसम्म टिक्ने भन्ने कुराहरू चाहिँ भूमिका राख्छ भन्ने।
हजुर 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 हजुर, म चाहिँ बिस्तारै जाँदैछु, बिस्तारै बिस्तारै।
यस गीत सङ्गीत क्षेत्रमा यहाँले आफूले जाने पछाडि कहिलेबाट सुरु गर्नु, कति वर्ष भयो गीत सङ्गीतमा लाग्नु थाल्नु?
हजुर, म धेरै भएको छैन, 4-5 वर्ष जति भयो। अब मलाई पहिला गाउनु गीत गाउँदो रहेछ भनेर मलाई थाहा थिएन। गाउन त मैले गाउँथेँ पहिला, पढ्दाखेरि पनि स्कुलमा पनि भाग त लिएको, तर चाहिँ त्यति बेला चाहिँ भनौँ न फ्यामिली अब वातावरण त्यस्तो मिलेन जुलेन है, त्यस्तो थाहा नै भएन कि गाउनलाई गाइयो स्कुलमा।
यसो कलाकार नै बन्छु भन्ने किसिमको सोच छ।
त्यो चाहिँ थाहा थिएन। म एकदम अहिले एकदम बुढेसकालमा लाग्यो कलाकार क्षेत्रपट्टि।
त्यो बाजा बजाउँदै हिँड्दाखेरि अब बाजामा पक्कै पनि बाजा बजाउने बेलामा गाउनुहुन्छ होला, गाउँदै गर्दा यहाँको आवाज धेरैले मन पराउनु हो, यहाँको आवाजमा धेरै सम्भावना देख्नुभयो।
हजुर हजुर हजुर, हजुर हजुर, सबैले बाजामा गीत गाउँदाखेरि चाहिँ राम्रो गाउनु हुँदो रहेछ, तिमी गायिका हो भनेर सोध्नुहुन्थ्यो। अनि म त्यस्तो थिएन, म केही पनि मैले गीत रेकर्ड गरेको थिएन, मेरो केही थिएन। होइन, म गायिका होइन, फेरि साथमा गाउनुहुन्छ? होइन, गाउँथेँ। मैले केही पनि गाउँथिनँ, म हावाको तालमा जस्तै गाएको थिएँ कि। अनि सोध्नुहुन्थ्यो अनि प्रशंसा गर्नुहुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ मैले पनि गाउने रहेछ, किनभने मलाई इच्छा जाग्यो। अनि त्यसपछि रेकर्ड।
यस हावाकै तालमा गाउँदा गाउँदै अहिले झन्डै एक दर्जन गीतहरू बजारमा छन्।
हजुर हजुर, अहिले 8-9वटा चाहिँ भइसक्यो। रेकर्ड त थुप्रै छ, बजारमा चाहिँ 8-9वटा छ।
यहाँले अहिलेसम्म बजारमा गाउँदै गरेको भाकामा हुन त सन्तान सबै प्यारो लाग्छ, तर पनि यो सन्तानले अलिकति मलाई चिनायो अथवा यो सन्तान चाहिँ अलिकति गाउँगोरो अथवा भन्न खोजेको अलिकति मलाई आफैलाई पनि पसन्द रूपमा मनपर्ने गीत यो हो भन्ने कुनै गीत सम्झन पाउनुहुन्छ?
हजुर, मलाई आफ्नै गीत हो, मलाई सबै जुन गाउँदा त्यही नै ठिक लाग्छ। तर भ्युजको हिसाबले त मेरो पहिला गीत चाहिँ मैले राजु दाईसँग गाएको थिएँ, राजु गाएको गीत त्यो नै छ मेरो भोइसको हिसाबमा चाहिँ। अनि मलाई प्यारो पनि लाग्छ त्यो गीत, सुरुमा मेरो पहिलो एल्बम पनि हो।
पहिलो
अनि प्यारो पनि जहाँ पनि मौसममा जहाँ पनि पहिलोचोटि मैले त्यो गीत नै गाउँछु, जस्तो मलाई त्यही गीत नै प्यारो लाग्छ।
पहिलो सन्तान बाबुआमालाई प्यारो लागे जस्तै यहाँलाई पनि पहिलो गीत पनि प्यारो। यो गीत गर्दै गर्दा राजु बजार दाईसँग कतिको सहजता हुन्छ यहाँले गाउँदै गर्दा?
एकदम सजिलो, दाइ त कति सरल हुनुहुन्छ, कति आफू आउँदा बोलाएर सानोलाई माया गर्ने, एकदम सरल हुनुहुन्छ राजु दाइ। राजु दाइ
त्यो दाईको त्यही सरलपनले गर्दा पनि आज राजु बजार
एकदम एकदम सजिलो पनि, एकदम त्यस्तो कुनै फिलै भएन क्या। दाइ हाम्रो घरमा नि आउनु भएको छ, के अरे पोखरा आउँदाखेरि सम्झिनुहुन्छ बहिनी भनेर सम्झाउनुहुन्छ, खुसी लाग्छ राजु दाईसँग सहकार्य गर्न पाउँदा पनि।
त्यही त दाईसँग जतिले पनि सङ्गत गर्नुहुन्छ दाईको नाम नलिएर बस्ने मान्छेहरू कमै देखिन्छ,
कमै छ, कोही पनि उहाँलाई नचिनेको कोही पनि छैन।
के हुन्छ यो एक टुक्का गाउन मिल्छ अहिले?
यहाँबाट म राज दाईलाई सम्झिँदै उहाँलाई सम्मान गर्दै गाउन चाहन्छु। ए धेरै पछि मुख देखे कालेको, मुख देखे कालेको, धन्नै म त बोलाउन थालेको, ख्याली चुर्काको मायालु, रोधे घरमा नाचेको, बिर्सिएकै हौला मायालु, मुख देखे कालेको, मुख देखे कालेको, धन्नै म त बोलाउन थालेको, ख्याली चुर्काको मायालु, रोधे घरमा नाचेको, बिर्सिएकै हौला मायालु, रोधे घरमा नाचेको, बिर्सिएकै हौला मायालु। धन्यवाद।
रोधी घरमा नाचेको बिर्सिएकै होला मायालु।
हजुर, एकदमै मलाई बेस राम्रो लाग्छ, मनपर्छ। दाइसँग पनि गाउन पाएको, दाइ सिर्जना चाहिँ अब जय गुरुमा पऱ्यो राजु धन्यवादै छ।
त्यही त गीत पनि त्यत्तिकै मिठो, यहाँको आवाज त्यत्तिकै मिठो, जतिसम्म सुनिरहेको। यस्तो आवाजलाई बिर्सिएर मैले गाउन सक्दिनँ भनेर बसिरहनु भएको मान्छे अहिले यसरी पछिल्लो क्रममा आफ्नै गीतहरू सुनिरहँदाखेरि कस्तो महसुस हुन्छ?
त्योभन्दा नि हजुर मलाई एकदमै एक कुराले चाहिँ मलाई एकदमै म ढिलै भए पनि म यो क्षेत्रमा आएँ, मैले गाउँदो रहेछ भन्ने कुरा एकदमै खुसी लाग्छ। अनि अर्को दुःखको कुरा चाहिँ मैले गाउने रहेछ अनि म बेलामा चाहिँ किन आउन सकिनँ भन्ने।
त्यही त अलिकति पहिले नै आउन पाएको भए अझै बढी गर्थ्यो कि भन्ने होला।
हजुर अहिलेसम्म म जसमा थियो होला अवस्था।
यस सङ्गीतमा अलिकति पछि आउँदाखेरि मनमा के महसुस छ? यस के कुराले रोक्यो यहाँलाई सङ्गीतमा प्रवेश गर्नको लागि? गीत सङ्गीतका कुराकानी गर्दै गर्दा यहाँलाई यो गीत सङ्गीतमा कतिको परिवारबाट सपोर्ट छ?
एकछिन कस्तो बोल्नु अप्ठ्यारो गाह्रो हुन्छ। यस्तो सपोर्ट त अब पहिला चाहिँ म यस्तो लाग्छ कि मलाई मेरो अब माइला देख्नु भन्नाले यस्तो बोल्नै गाह्रो। पहिला चाहिँ मलाई थाहा थिएन, समय परिस्थिति पनि भएन, यो कलाकारी क्षेत्रमा एकदमै ढिलो आएँ। अनि पछि म आफैले जान्ने बुझ्ने भइसके पछाडि मात्रै मैले गाउने रहेछ भनेर म आएको। सपोर्ट त मलाई अहिले त एकदम फुल्ली छ, पहिला चाहिँ थिएन। म बाजामा हिँड्दै गर्दा पनि थिएन मलाई, अनि जबरजस्ती आफू हिँड्दै
बाजामा हिँड्न थाल्नु भएको
मैले अहिले आफ्नो गरेको त 10 वर्ष भइसक्यो।
10 वर्षबाट बाजामा हिँड्नु भएको छ, करिब करिब 5 वर्ष आधासम्म बाँसुरीमा आफै गाउनुभयो।
हजुर हजुर बाजामा हजुर एकदम। म पहिला त म बाजामा कतिपयले त मलाई बाजामा गीत गाउने बहिनी भनेर चिन्नुहुन्छ कि पहिला यो अहिले यो कलाकारी क्षेत्रमा त भर्खरै मात्रामा लागेको 1.5 वर्षमा चाहिँ 5 वर्ष अफिसियलमा।
यो त अफिसियल रूपमा गीत रेकर्ड गरेर हालेको 5 वर्ष भयो, तर सङ्गीत त बाजा पनि सङ्गीतभित्रै पऱ्यो, सङ्गीतकै पाटो जस तपाईँ अर्कै पाटोमा नगरेर सङ्गीतकै पाटोमा समाउनु भएको छ।
हजुर हजुर सङ्गीतै हजुर हजुर एकदम मलाई यो बाजाबाट चाहिँ मलाई एकदमै राम्रो भयो कि। अब पहिला सुरुमा म चाहिँ अरूकै बाजामा नाच्न, पहिला त म नाच्ने गाउने भनेर पनि पहिला एकदम
ए भनेपछि तपाईँले पहिला अरूले बोलाउनुहुन्थ्यो र बाजामा जानुहुन्थ्यो, अहिले चाहिँ आफू नै लिडरसिप गरेर
हजुर अरूले बोलाएर म गएँ, गाउनु भन्दा नि नाच्न भनेर गएँ, नाच्न भनेर गएको गाउनु भनेर होइन।
गाउन पनि होइन, नाच्नको लागि गर्नुभयो भनेपछि तपाईँ नाच्न पनि राम्रो नाच्नुहुन्छ।
सुरुमा म पहिला चाहिँ नाच्ने गृहिणी नृत्यमा फर्स्ट भएको मेरो पुरस्कार छ महोत्सवहरूमा। पहिला नाच्थेँ हजुर, शरीर पनि त्यति बेला त फिटिङ थियो, पातली पातली हुन्थ्यो।
भनेपछि यहाँ डान्सर पनि पहिला पनि फिटिङै देखाउनुहुन्छ।
अहिले त चाहिँ मोटाएर त्यस्तो छैन नाच्नलाई। अनि जे छोडेपछि चाहिँ
अहिले चट्ट मगरले समात्दाखेरि चाहिँ अब सुहाउँछ जस्तो लागेको
त्यो चाहिँ होला हजुरहरूको हेराइ। मलाई चाहिँ अहिलेभन्दा पहिले चाहिँ म नाच्थेँ भन्ने चाहिँ थाहा देखिन्छ। पहिला छ मेरो गृहिणीको नृत्यमा सिटी रन महोत्सवहरू कहिले लाग्थ्यो हुन्थ्यो गृहिणी
नृत्यमा त यहाँले भाग लिनुभएको छ, जस्तै गायन प्रतियोगिताहरूमा कहिले भाग लिनुभएको छ?
हजुर। गायनमा मैले लिएन। गायनमा म एकदमै त्यो बाजामा चाहिँ म बेसरी गीत हिँड्ने, दोहोरी गाउनलाई म हामीसँग कलाकारहरू ठोकिन आए पनि मैले गाउने, एकदमै गाउने, तर के अरे उसमा चाहिँ यस्तो दोहोरी प्रतियोगिताहरू चाहिँ मन पराउने।
ए अनि तपाईँ यस पोखरामा त धेरै प्रतिस्पर्धाहरू हुन्छ, अस्ति भर्खर पनि गण्डकी लोकतारा पनि भएको
हाम्रो तनहुँबाट जानुभएको थियो,
थियो। भनेपछि जस गीत सङ्गीतका प्रतिस्पर्धामा चाहिँ भाग लिनुभएको छैन र अनि लिन पाए हुन्थ्यो भन्ने कहिले हुन्छ?
छैन त्यस्तो त खासै लाग्दैन।
तपाईँलाई के लाग्छ आजभोलि यो रियालिटी सोहरू प्रतिस्पर्धाहरू पहिलेभन्दा अलिक बाक्लो रूपमा भइरहेको हुन्छ कि साँच्चीकै निष्पक्ष रूपमा न्याय गरेर साँच्चीकै त्यसबाट राम्रा कलाकारहरू जन्मिएका छन् जस्तो लाग्छ तपाईँलाई?
खै त्यो त उहाँलाई नै थाहा होला, मैले भन्दा पनि अब हजुर।
होइन, तपाईँका साथीहरू भाग लिँदै गर्दा कतिपय साथीहरू गुनासोहरू गर्नुहुन्छ क्या,
अहिले यो गण्डकी लोकतारामा अस्ति भौले गरेको चाहिँ जस हामीले चिनेको जानेको एकदमै राम्रो नै लाग्यो मलाई।
हाम्रै प्रतिभा छ फर्स्ट
फर्स्ट हाम्रो बहिनी बत्ती थाहा पाउनु बहिनीले थाहा भएको थियो, हाम्रो साथी।
बत्ती जस उहाँ त रियालिटी सोहरूमा पनि जानुहुन्छ, अस्ति लोकदेव स्टारमा पनि भाग लिनुभएको थियो।
हजुर, जस उहाँलाई हामीले देखे बुझे अनुसारको चाहिँ एकदम निष्पक्ष राम्रो गर्नुभएको थियो भन्ने फिल चाहिँ हजुर, त्यो फिल चाहिँ भयो।
जस स्याङ्जाबाट पनि लोकगीत सङ्गीतमा राम्रो
हजुर, उहाँ त एकदम अब्बल हुनुहुन्छ।
सँगै पछिल्लो क्रममा तनहुँतिर पनि राम्रो कलाकारहरू जन्मिएको छ कि आवाजका धनी प्लस गीतहरू पनि राम्रै चलिरहेको छन्।
हजुर,
तपाईँलाई अहिलेसम्म यो गीत सङ्गीत क्षेत्रमा लागिसके पछाडि तपाईँको मनले यो कलाकारसँग गाउन पाए, यो कलाकारसँग सहकार्य गर्न पाए भन्ने खालको त्यस्तो तपाईँको कलाकार हुनुहुन्छ?
लाग्छ नि, लाग्छ, तर लागेर के गर्नु त? अब हाम्रो अब आर्थिक अवस्था बजेट भनौँ न एकदमै गाह्रो छ, एकदमै त्यो उहाँहरूसँग ठोकिनलाई र इच्छा चाहना हुँदा हुँदै पनि हामी समय परिस्थिति अवस्थाले गर्दाखेरि ठोकिन सकेनौँ।
मैले त्यही सोध्न लागेको, केले रोक्दो रहेछ भनेर।
तर भाग्यवश म राजु दाईसँग चाहिँ ठोकिन पाएँ, त्यो चाहिँ एकदम खुसी लाग्छ।
किन तपाईँले त नौमतीबाट राम्रै कमाउनु भएको छैन र यसबाट गीत रेकर्ड गर्ने पैसा पनि
फेरि यस्तो हो नि त, अब एउटा गीत मात्रै गरेर गाएर भएन, एउटा गीत मात्रै गाएर अनि एउटामा मात्रै खर्च गरेर त्यतिकै हराएर बस्यो भएन त्यो। अनि गाह्रो छ नि अब।
कि त फेरि गीत गाएर गीतबाटै लगानी उठाउने वातावरण पनि छैन।
हजुर हजुर, गीत गाएर गीत आउने त्योबाट उठाउने वातावरण चाहिँ खासै देख्दिनँ, गाह्रो छ।
कति कलाकार त्यसो भन्नुहुन्छ। त्यही त अब स्टेजहरूमा पनि प्रायः कि त चिने जानेको हिसाबमा कि त गीत त्यसको व्यापक नै रूपमा चल्नु पऱ्यो।
कि व्यापकै हुन पऱ्यो, नत्र यत्तिकै हजुर हामी जस्तो हजुर हामी चाहिँ एकदमै बिचको परेको हजुर
र तपाईँ जस्तो बिचको भएर चाहिँ जीवनकार बिचका कलाकारलाई कि त साह्रै लो नै भएर चुप्प लाएर बस्न ठिक, कि त एकदमै हिटै भएकोलाई बाँच्न सजिलो, र बिचको बाँच्न गाह्रो तपाईँको भोगाइ।
बस हजुर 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 हामी चाहिँ त्यही भयो।
के छ अब गीत सङ्गीतमा अबका योजनाहरू, यसरी अगाडि बढ्छु भन्ने कुनै बजारमा आउने तयारीमा रहेका गीतहरू?
योजना त यस्तो छ, मैले एउटा आर्थिक पाटोले गीतबाटै कमाएर केही गर्न नसके पनि जस दर्शकहरूको सामु चाहिँ म चिनिन सकौँ बिस्तारै बिस्तारै, एउटा नाम के एउटा दाम मात्रै ठुलो कुरा होइन, पैसा मात्रै ठुलो कुरा होइन, एउटा नाम हजुर परिचय हजुर हजुर त्यसले पनि एउटा सन्तुष्टि मैले त्यही नै छु अपेक्षा।
यसो परिचय नामले पनि यहाँलाई आत्मसन्तुष्टि दिन्छ भन्ने।
मैले भोलिको दिनमा दाम कमाउला नकमाउला तर बिस्तारै बिस्तारै भए पनि एउटा नाम चाहिँ म कमाउँदै जान्छु, दर्शकहरू माझ म देखिँदै जान्छु, चिनिँदै जान्छु भन्ने त्यो चाहना त्यस जसलाई पनि हुन्छ। त्यो
तपाईँले यो यत्रो 5 वर्षसम्म सङ्गीत यात्रा गर्दै गर्दा बिचमा कहिल्यै एकदम दुःखको पलहरू जसले गीत सङ्गीत गर्दै गर्दा त्यस्तो क्षणहरूसँग ठोकिन पनि भयो?
हजुर त्यस्तो छैन, अहिलेसम्म त्यस्तो छैन। म किनभने अब सकेसम्म स्ट्रगल म आफैले गरेको छु, आफैले नै सकेसम्म लगानीहरू गरेर अनि साथीहरूसँग मिलेर आफैले गरेको छु कि त्यस्तो अब त्यस्तो अहिलेसम्म ठोकिएर त्यस्तो नराम्रो त्यस्तो चाहिँ त्यस्तो पल छैन।
यो गीत सङ्गीत गर्दै गर्दा, सुटिङहरू गर्दै गर्दा यहाँ कुनै कलाकारसँग होस् या तपाईँको नजिकको साथीहरूसँग कुनै रमाइलो त्यस्तो पलहरू छन् जो सम्झिन लायक पल
हजुर रमाइलो सुटिङ गर्दै गर्दा
अथवा गीत रेकर्ड गर्दै गर्दा हुन्छ नि यो सङ्गीतका समयमा
रमाइलो त हुन्छ नै, अब साथीहरूसँगै हाँसोमाजो रमाइलो त हुन्छ, जहिले हुन्छ।
अझै सम्झना लायक कि यो पल चाहिँ अझै मिठो थियो है भन्ने खालको।
त्यस्तो सम्झ्यो भने सबै रमाइलो छ, त्यस्तो एकदम भन्ने चाहिँ त्यस्तो छैन। सम्झ्यो भने सबै रमाइलो छ। त्यो रमाइलो भन्दा पनि दुःख गाह्रो, जाडोमा सुटिङ हुँदा त यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, जाडो हुन्छ, ती सुहाउनुपर्छ, एकदम त्यो रमाइलो भन्दा पनि गाह्रो दुःख हुन्छ
सुटिङ गर्नु धेरै दुःख छ।
एकदम। गर्मीमा पसिनै पसिना हुन्छ, अनि जाडोमा चाहिँ जाडो हुन्छ। मलाई रमाइलो भन्दा पनि यस्तो लाग्छ त्यो जुन हाम्रो त्यो आँधी खोली मायाको बोली मैले आदरणीय दाजु नेता दाइसँग गरेको थिएँ। हामीले उहाँ उता हजुर स्याङ्जा उहाँ साङ्जाको हजुर अध्यक्ष अहिले चाहिँ गर्दा अहिले त्यसबाट हजुर।
नेता खड्का यो स्याङ्जा राष्ट्रिय लोक तथा बेलुन प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ।
अनि उहाँ पुर्कोट अहिले पुर्कोट भएर आएको थियो मलाई। उहाँ दाईको गाउँमा उहाँ के भन्छ गाउँको नाम सोरेक मैदानमा पनि हामीले सुटिङ गरेको छौँ। अनि त्यति बेला मलाई चाहिँ त्यति बेला त्यो आँधी खोली मायाको बोली म आफूले मोडल गरेको छु। अनि गर्दाखेरि दाईले र मैले गाएको, दाई आफू र म आफै मोडल गरेको छु। अनि हाम्रो जेरी भण्डारी निर्देशक हुनुहुन्छ नि अहिले एकदमै चर्चित हुनुहुन्छ उहाँ र अनि सलिना बहिनी डान्स सङमा छ, हामीले चाहिँ मोडल गरेको छु चारजनामा। अनि त्यति बेला चाहिँ मलाई एकदम सम्झिने पल र रमाइलो पल चाहिँ मलाई त्यो लाग्छ। अहिले बल्ल सम्झिएँ मैले। जस मलाई त त्यस्तो उस थिएन, थाहा थिएन। अब भनौँ न डोको बोक्दा, नाम्लो बोक्दा, अनि घाँस काट्दा, अनि जुन ठाउँमा सुटिङ गर्दा जाँदाखेरि सामानहरू के अरे डोकोहरू समाउँदाखेरि मैले समाउँदा ए ल्याउँदै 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 हिरोनीले कहाँ के भन्छ अरे डोको बोक्ने भन्नुहुन्थ्यो कि त्यति सम्मान दिनुहुन्थ्यो कि मलाई कस्तो शर्म लागेको हो कि के भन्छ अरे कस्तो कस्तो फिल हुन्थ्यो कि। अनि
रियल लाइफमा
के को कति बोके नि रियल लाइफमा डोको नबोक्ने कुरा हुन्छ, त्यो त असम्भव हो नि त। आमा त्यो नबोकेको त कहाँ सानैबाट डोको नाम्लो दाउरा घाँसमै हुर्किएको मान्छे, अनि कहाँ डोको नबोक्ने कुरै हुँदैन।
गाउँले परिवेशमा हुर्किनुभयो।
मलाई रमाइलो लाग्छ एकदम घाँस दाउरा। अन्त छोडेको त भइसक्यो थुप्रै, 18-20 वर्ष भयो।
गीत सङ्गीत चाहिँ एकैछिन थापिराखेर अहिले जीवनकालमा मनमा बन्ने खालको यस्तो भोगाइहरू, दुःखको पल, कुनै त्यस्तो पलहरू सम्झिनुहुन्छ जसले तपाईँलाई अहिले सम्झँदा अत्यन्त पीडा दिन्छ?
हजुर यहाँ अब त्यस्तो भनेको त खै दुःखको त बाबाआमाको कुरा गर्दा त धेरै दुःख छ त्यो कुरा त
किन बालकमा त्यस्तो दुःखको अनुभवहरू हुन्छ?
सबैभन्दा आमाको आमा हुनुहुन्न,
बाबा मात्रै, बाबाले एकदम धेरै दुःख गरेर गर्नुभयो, सम्झिनै सक्दिनँ कि अहिले। हामी बालपनको दुःख त धेरै छ, त्यो सम्झिनै सक्दिनँ। त्यो बेलामा भात अहिले त जति पनि छैन, त्यो बेलामा चाहिँ चामलको भात खानलाई एकदमै उस हुन्थ्यो क्या, चारबाट आउनु पर्थ्यो।
तपाईँ कति हुनुहुन्थ्यो त्यो
बाबाले कति बेला चामल ल्याउँछ भनेर कुरेर बस्थ्यो। त्यस्तो पलहरू थुप्रै छ।
परिवारमा कुन चाहिँ छोरी हजुर?
म माइली
दाजुभाइहरू कति हुनुहुन्छ?
तिनवटा दाजुभाइ छ,
तपाईँभन्दा सानो?
बहिनी
बहिनी हुनुहुन्छ, दाई अनि दिदी अनि दाई, दाई अनि म अनि बहिनी हुनुहुन्छ।
बालापन त म सम्झिनै सक्दिनँ,
बालकमा धेरै सङ्घर्ष गर्दै
विशेष गाह्रो हुन्छ। अरू अरूहरूको देख्नु कस्तो, हाम्रो चाहिँ किन यस्तो भयो होला भन्ने हुन्थ्यो।
यो माइत गइरहनु भएको छ, त्यसो बाबा हुनुहुन्छ भने
बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाउजू हुनुहुन्छ। त्यति बेलादेखिबाट नै मैले एकदम धेरै सोच्ने, बाबाको बाबालाई देख्नु कस्तो, आँसु आउँछ कि बाबालाई देख्दा अझै पनि। बाबाले कति धेरै स्ट्रगल गरेर हामीलाई हुर्काए, छजना छोराछोरी पाएँ, छजना छोराछोरीलाई यसरी दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो, पढ्न दिनु पढाउनु सानो दाइ मास्टर हुनुहुन्थ्यो, अहिले चाहिँ छोड्नु भयो।
मम्मी सानोदेखि हुनुहुन्न तपाईँ त्यतिखेर कत्रो हुनुहुन्थ्यो?
हजुर।
मम्मी कस्तो घर छोडेर हिँड्नु भएको कि डेथ भएको कि कस्तो?
पहिला त घर छोडेर भनेको खोइ कस्तो हुन्थ्यो थाहा भएन, तर मम्मी नै हुनुहुन्थ्यो। मैले मम्मी कस्तो छ के छ भन्दा पनि हजुर थाहा भएन।
तपाईँलाई थाहा हुन्छ। मम्मीको बारेमा यहाँलाई खासै केही पनि थाहा छैन।
हजुर
जब यहाँ जानु भन्नुभयो मम्मी हुनुहुन्थेन। पछि आमाका कुरा गरेपछि यहाँका बाबाहरू हुन्छन्, दुःख लाग्छ। आमा बाबाको सबै माया बाबाहरूले पाउनुभयो।
त्यो भएर मलाई बाबाको एकदम माया लाग्छ।
यो त सङ्घर्ष गरिरहनु भएको छ। अहिले यो गीत सङ्गीत क्षेत्रमा यसरी तपाईँ अगाडि बढ्दै गर्दा त्यो सङ्घर्ष गर्दै गर्दा बाबाले के भन्नुहुन्छ?
बाबाले केही भन्नुहुन्न, बाबा खुसी हुनुहुन्छ त्यस्तो।
जो छोरीको प्रगतिमा खुसी हुनुहुन्छ।
हजुर एकदम खुसी हुनुहुन्छ।
दाजुभाइहरूको कस्तो सपोर्ट छ सङ्गीत क्षेत्रमा लाग्दै गर्दा? कतिपयले त
दाजुभाइहरू पनि खुसी हुनुहुन्छ, राम्रो छ, त्यस्तो केही भन्नुहुन्न। मेरो बहिनी गायिका भयो, गायिका हुनुहुन्थ्यो, मोरल आफ्नै गीतमा आफै गायिका भयो भनेर खुसी हुनुहुन्छ। उता तनहुँतिर म सफरमा जाँदाखेरि गीत आउँदाखेरि आउनुहुन्छ, हेर्नुहुन्छ, मेरो ठुलो दाइ रुनुहुन्छ मलाई।
बहिनीको प्रगति देखेर त्यो खुसीको आँसु।
हजुर मैले स्टेजमा गाउँदै गर्दाखेरि दर्शकहरूले हेर्न आउनुहुन्छ, रुनुहुन्छ, मलाई कस्तो गाउनै सक्दिनँ दाइहरूको साथ। दमौलीमा भएको छ एकचोटि।
यस परिवारको अगाडि गाउँदै गर्दा त गर्वको कुरा त भयो।
एकदम गर्व त एकदमै गर्वको कुरा, आफ्नो आमा बाबाको एकदम।
त्यो सङ्घर्ष गरेर यहाँसम्म आइरहँदाखेरि त्यो दाइ बाबा अनुहार हेर्दै गर्दा चाहिँ त्यति पीडा पनि हुन्छ सँगै।
हजुर बाबा गर्व त एकदमै गर्व लाग्छ। मलाई कस्तो लाग्थ्यो पहिला अरूहरूले गाउँदै गर्दा स्टेजमा देख्दाखेरि म पनि त्यसरी गाउन पाएँ, मैले त्यसरी नाच्न पाएँ भन्ने हुन्थ्यो। अब नाच्न चाहिँ उसले स्टेजमा बाबुले त नाचेर त्यस्तो गाउन पाएँ, म पनि त्यस्तै हुन पाएँ भन्ने चाहिँ लाग्थ्यो। अहिले चाहिँ म जस एउटा चर्चा पटलमा आफ्नो ठाउँमा छ, तर जे होस् म खुसी छु मेरो यो काममा। म आफूलाई जतिजनाले चिन्नुहुन्छ म खुसी लाग्छ। त्यो म गाएर हिँड्दाखेरि स्टेजहरू गाएर हिँड्दाखेरि म आफूलाई गर्व लाग्छ, म त्यो एकदम खुसी छु।
जस मम्मीलाई बाहिर हेर्दा झट्ट भेट हुँदाखेरि मान्छेलाई त्यो खुसी छ होला, यसको मनमा त के पीडा होला र भन्ने त्यो चञ्चलता स्वभावको मान्छे के तपाईँ, त्यो मनमा त्यो पीडाहरू त हरेकको कहानी त हुन्छ।
सबैले त्यही भन्नुहुन्छ। हजुर एकदम
त्यो पीडाहरूको बिचमा पनि यहाँले आफूलाई खुसी देखाउनुहुन्छ, त्यो प्रेरणा कहाँबाट छ?
हजुर हजुर।
यस्तो खालको प्रेरणा यहाँले त्यो स्रोत के छ?
ए मलाई यस्तो लाग्छ कि अब त्यो सम्झ्यो भने त एकदमै दुःख लाग्छ होइन, तर मैले त्यो कामहरूलाई किनभने त्यो सम्झेर त्यही कुरा पछि लाग्यो भने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। त्यही भएर म चाहिँ एकदम हँसिलो के जहिले म जोसँग नि हाँस्छु त हाँस्छु, खिस्सा हाँस्छु, खिस्सा हाँस्दाखेरि आमा कति खुसी खुसी भन्नुहुन्छ नि त मलाई सबैले, कति रमाइलो, कति म रमाइलो पनि बेसरी गर्छु फेरि रमाइलो गर्ने ठाउँमा म बेसरी रमाइलो खुलेर म रमाइलो गर्छु, हाँस्छु। अब त्यो चाहिँ जिन्दगी यस्तै हो, दुःख सुख सबैको हुन्छ, आफ्नो आफ्नो पीडा हुन्छ, पीडा छ भन्दैमा रोएर बस्नु हिँड्न त भएन भनेर हाँसेरै हिँड्छु।
यी त अब विशेष गरी अहिले हामी पोखरामा छौँ। मैले यहाँलाई इन्टरभ्यूको लागि फोन गर्दा पनि हामीले सरल भएर एकैचोटिमा हुन्छ तपाईँ कहाँ हुनुहुन्छ म त्यहाँ आउँछु भनेर सहजता देखाउनु भयो कि त्यसले पनि के देखिन्छ भने कलाकारितामा यहाँले आफ्नो कुरा राख्नुपर्छ, म बोल्नुपर्छ, म सरल बन्नुपर्छ भन्ने चाहिँ यहाँको मनोभावना त देखियो कि।
हजुर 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 एकदम मलाई त्यही लाग्छ। किनभने मलाई यस्तो लाग्छ कि कतिपय मैले यहाँ कलाकारहरूलाई कस्तो पनि देख्छु भने म त एउटा मगर बाजामा गिटार गरेर हिँड्ने मान्छे होइन, म गीत गाउँदै हिँड्छु। अनि कतिले के भन्नुहुन्छ के अरे मैले यस्तो ठाउँमा गाउँछु र भन्नुहुन्छ कि मलाई त्यो ठुलो गर्न मन लाग्दैन कि आफ्नो काम हो,
काम भनेको सानो ठुलो कुनै पनि हुँदैन, काम भनेको सानो ठुलो भन्ने कुरै हुँदैन कि काम कामै हो।
के छ एउटा लिडरसिप गरेर हिँड्दै गर्दा कतिको सजिलो गाह्रो?
सजिलो र गाह्रो भन्ने कुरा त काम हो। कामलाई सजिलो रूपले हेऱ्यो भने चाहिँ सजिलो हुन्छ। अनि ह्या भन्दै इडिट मान्ने, झिझो मान्ने, झ्याउ मान्ने त त्यो झ्याउ नै हुन्छ फेरि।
काम गर्दै
मलाई चाहिँ त्यस्तो लाग्छ काम गर्दाखेरि।
गर्दा कहिलेकाहीँ स्टेजमा होस् अथवा यही बाजा बजाएर हिँड्दा होस्, पारिश्रमिक नपाएर पीडा भोग्नु परेको अवस्था छ कि?
यो बाजा बजाउनुको सुरुमा यो बाजा बजाउनु मलाई ठ्याक्कै याद आयो। यो बाजा बजाउनु सुरुमा म अरूकोमा जाँदाखेरि म 3 दिन गएँ, म नाचेर यो साँप्दा यति बेला त बानी नभएको उठी बस गर्दाखेरि, उठी बस गरेर नाच्दाखेरि कैँडा लागेर कि 3 दिन लगातार नाच्दा कैँडा लाग्यो। कैँडा लाग्दाखेरि मलाई त्यति बेला चाहिँ फेरि यतिकै गएको नि होइन, बोलाएर झार गएको म जाँदाखेरि मलाई पारिश्रमिक चाहिँ एकदमै हुन्छ नि मेला गएको जस्तो तरिकाले दिनुभयो कि। अनि त्यहाँबाट मैले चाहिँ म
मेला भन्नाले गाउने बेला मौसम होइन कि हामी त्यो गाउँघरतिर धान खेती रोपेर जान्छौँ नि, हो
होइन कि हामी धान खेत रोप्न गए जस्तो गरेर त्यो उसमा दिनुभयो, त्योले दिनुभयो। मलाई यस्तो दुःख लाग्यो क्या। अनि म त त्यो मेला गएर उस त गएको थिएन त्यति बेला, अब मेलै गए जस्तो भयो नि त,
कलाका रूपमा कला देखाउन गएको
नाच्न भनेर गएको ना बोलाएर अनि मेला गए जस्तो पारिश्रमिक दिएँ। मैले भने दाइलाई, अनि एउटा जिल्ला जाने दाइलाई सुरुमा सँगै काम गरेर दाइले दाइ मलाई एकदमै चित्त बरु मलाई त्यो पैसा पर्दैन, यो चाहिँ अलिक भएन है, यो चाहिँ अलिक सम्मान योग्य भएन कि एउटा अलिकति हेला गरेर जस्तो गरेर दिनुभयो, यो चाहिँ मलाई एकदमै मन परेन। के अरे बरु म लिन्न, मलाई चाहिन्न बरु, नत्र भने यो तरिकाले चाहिँ म लिँदैन, मलाई चाहिन्न बरु म लिँदैन दिने भए राम्रो हुन्थ्यो भनेर भन्दाखेरि दाइले अब यस्तो गर्नुभयो, यो चाहिँ भन्नुभयो। मैले दाइ म यस्तो गरेर लिनु भन्दा ल कति पर्छ त्यो बाजालाई म उ गर्छु। म त्यति बेला मैले घरहरू बनाएको थिएन पोखरामा, अलिकति पैसा थियो भन्नुपर्छ। अनि त्यहाँबाट ल कति पर्छ बाजा म किन्छु, म आफै किनेर के अरे म किन्छु, तपाईँले मान्छे जुटाउनु भनेर त्यस्तो गरेर खास उहाँले त्यस्तो गर्नु
भनेपछि यहाँलाई त त्यो कम रकम पाउँदै गर्दा त यहाँलाई झन् चुनौती दिए जस्तो भयो।
झन् चुनौती मिल्यो कि मलाई त्यस्तो एकदमै एकदम म त्यस्तो भएको, म मेरो त्यस्तो ऊ चाहिँ दुईवटा भएको छ कि मैले घर पनि म एकदम
भनेपछि अन्याय नसर्ने मान्छेले भनेपछि यहाँलाई त्यो पारिश्रमिक कम दिँदाखेरि यहाँलाई त्यो चुनौती भयो, त्यो चुनौतीले गर्दा आज पञ्चे बाजाको लिडर भएको।
एकदम एकदम त्यही हो, त्यही नै हो। अनि त्यस्तो भनेर दाइलाई मैले त्यस्तो भन्नु त हुन्छ नि त, ल तिमी लगानी गर म मान्छे खोज्छु भनेर।
भनेपछि त हिजो त्यो दिन तपाईँलाई पैसा कम दिने मान्छेलाई धन्यवाद दिनु पर्ने।
हजुर एकदम एकदम मलाई त सम्झिन्छु मैले अझै।
यदि उहाँले तपाईँलाई जतिको जति अथवा तपाईँले खुसी हुने खालको रकम दिएको भए त तपाईँले चाहिँ यसो त ठिक लाग्छ नि, हो त्यसरी नै अरू पनि गर्दै हिँड्नुहुन्थ्यो।
यसै ठिक रहेछ, यत्तिकैमा जान्थेँ। त्यस्तो रहेछ। सङ्घर्ष अगाडि बढ्नलाई चाहिँ आउनु पर्दो रहेछ एकदम।
कहिलेकाहीँ चुनौतीहरूले सफलताका बाटोहरू देखाउँछन् होइन?
यो चाहिँ मैले एकदम मान्छु। मेरो दुईवटा छ नि घटना,
सुनाउनुहोस् न, सुनाउनु।
एउटा त त्यो नै भइहाल्यो होइन। अनि त्यो भयो दाइसँग पुगेर के अरे हिँड्यौँ हामी 2-3 वर्षपछि फेरि दाइसँग फेरि मैले छुट्टै गरेको फेरि छुट्टै गरेर अनि चाहिँ आफूले मात्रै रहे पनि 10 वर्ष भयो। अनि अर्को चाहिँ के छ भने मैले घर बनाएको पनि 5 वर्ष भयो। अनि
भनेपछि नौमती बाजा बजाएरै घर बनाउनु भएको
त्यो भन्दै गर्दा त्यही भन्न त मिल्दैन।
त्यसो भन्नुहुन्छ। के छ यो गीत सङ्गीतभन्दा बाहिर एउटा अत्यन्त मनपर्ने काम अथवा आय स्रोतको काम के छ?
अब हजुर आय स्रोत त मेरो यस्तो हो, मेरो बुवा चाहिँ आर्मी हो। अनि आर्मी भए पनि बाहिर शान्ति सेना जानुभयो अनि आउनुभयो।
ए शान्ति सेना गएपछि घर कमाउने पैसा त्यति बेला आयोभन्दा फरक परेन।
अनि फेरि हजुर अनि फेरि पेन्सन पनि आउनु पुरस्कार पाइसक्यो थिएँ, अनि रिटायर हुनु भइसक्यो बुढो।
कर्महरू हेर्दाखेरि चाहिँ पुरस्कार लागे जस्तो हुन्छ होइन? यो गीत सङ्गीत गाउँदै गर्दा यो क्षेत्रमा झुम्दै गर्दा चाहिँ भर्खरकै छु जस्तो लाग्छ होला।
हजुर भर्खरै छु भन्दा पनि भर्खरै छु जस्तो चाहिँ लाग्दैन, तर जस अझै पनि केही समय चाहिँ गर्न सक्छु होला भन्ने आँट चाहिँ हजुर त्यो चाहिँ हुन्छ।
अझै के गर्नुपर्छ, केही गर्न छ भन्ने चाहिँ हुन्छ।
हजुर गर्नु छ, अझै केही गर्नु छ भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ
मैले थाहा पाएअनुसार यहाँको अब अर्को गीत तिज अब नजिकै छ।
हजुर, त्यो अस्ति हिजो सायद अस्ति मात्रै, हिजो बिहान हिजो सक्यो, हिजो सुटिङ सक्यो।
त्यो गीतको बारेमा अलिकति।
त्यो गीत तिज गीत त जस्तै जस्तै टाइपको छ। तिज गीत त खासै तिजै गीत हो भन्न त नमिल्ला, तर तिज।
ए, त्यही त आजभोलि कतिपय कलाकारहरूले तिज जस्तै जस्तै र तिजको पनि होइन, त्यो गीतले चाहिँ कलाकारलाई कस्तो प्लस पोइन्ट गरेर सघायो तपाईँको
हजुर हजुर, सदाबार। हजुर हजुर, तिजमा नि गाउनु मिल्यो, अनि अरू बेलामा पनि ठ्याक्कै तिजकै हो भन्नु नभन्ने जस्तो। अस्ति हिजो मात्रै सकियो सुटिङ। त्यहाँ हामी चाहिँ चारजना भएर गाएका छौँ। शान्ता बलदेवा चिन्नुहुन्छ होला, हर हर महादेवको गायिका। अनि त्यहाँबाट अर्को बुद्ध परिवार भाइ हुनुहुन्छ।
यहाँ राम्रो डान्सर मोडल पनि हुनुहुन्छ, तर यहाँको नृत्य त अहिले यहाँ हामीले हेर्न मिलेन।
हजुर हजुर
तर पनि एउटा गायिकासँग खुसमनले कुरा गर्दैछ भन्ने गर्दाखेरि कति कुरा मात्रै गरिरहेको, एउटा मात्रै गीत सुनायो, अझै एउटा गीत सुन्न पायो भने भन्ने दर्शकलाई लाग्यो कि भन्ने मेरो विशेष मिल्छ भने अब आउन लागेको विद्यालय हो र हजुरलाई मन पर्ने कुनै एउटा गीत
हजुर, के अरे हिजो मात्रै सुटिङ सकिएको छैन। हामीले स्मारिका ढकाल र अनिल पौडेल उहाँको सुटिङ गरेका छौँ। हुन्छ, त्यो एउटा टुक्रा गाउँछु। कान्छाको मिठो ललित बोली, के गर्नु मैले घात गरे भोलि। हा कान्छाको मिठो ललित बोली, के गर्नु मैले घात गरे भोलि। बुझ मेरो कुरा, बुझ मेरो कुरा, तिमीले बुझ मेरो कुरा। सुखमा तिमी दुःखमा तिमी, सुखमा तिमी दुःखमा तिमी। मैले दिन्छु माया पुरा, तिमीलाई दिन्छु माया पुरा, दिन्छु माया पुरा, तिमीलाई दिन्छु माया पुरा। सानो नै भयो।
सानोमा भन्नाले त्यो उमेर याद छैन।
उमेर त्यही 17 वर्ष हो, 17 कि 8 पास गरेको बल्ल।
परिवारकै सहमतिमा बिहे गरेको कि प्रेममा
हजुर, परिवारकै सहमति।
अहिले खुसी हुनुहुन्छ परिवारमा?
खुसी नै छु, एकदम खुसी छु। धेरै सपोर्ट गर्नुहुन्छ मेरो श्रीमान त, यति के अरे देउता हुनुहुन्छ कि यति बुझ्नुहुन्छ कि उहाँ नाच्नुहुन्छ। मेरो पहिलो एल्बममा, मेरो पहिलो गीतमा डान्स गर्ने उहाँले त्यो के अरे राज दाइ र मैले गाएको गीतमा मोडल गर्नुभएको चाहिँ मेरै श्रीमान हुनुहुन्छ। अनि चाहिँदैन गुनगुनमा नि मेरै श्रीमान हुनुहुन्छ।
भनेपछि सँगसँगै सङ्गीत यात्रामा श्रीमानलाई पनि अगाडि बढाइदियो भन्नुहुन्छ।
हजुर, दुईटा, हजुर दुईटैजना चाहिँ नाच्नु, हजुर एकदमै राम्रो छ।
भन्न लगेको सँगै सहयात्रा गर्नुभएको छ, सङ्गीतमा राम्रो सपोर्ट छ भनेपछि यो क्षेत्रमा नलागेर फेरि तपाईँको हातमा हुन्छ नि त, श्रीमानले जिन्दगी संसारमा।
म त श्रीमानसँग नै आएपछि नै हो नि त अब भएको त। धेरै पछिबाट मैले गाउँदै जाँदा उहाँले पनि मन पराउनु भयो। जस पहिला पहिला चाहिँ अब कहिलेकाहीँ सँगै हुँदा रौसन्धरी गाउँदाखेरि मलाई उहाँले सुन्न लाग्यो नसक्ने रहेछ, अनि जान्छु भन्नुपर्छ र माया लाग्छु भन्नुपर्छ र भन्नुहुन्थ्यो।
त्यही त
अनि पछि पछि चाहिँ एकदमै त्यो चाहिँ फेरि त्यो ठट्टामा भनेको मात्रै त, त्यस्तो नगर छेकर त्यस्तो नराम्रो त्यस्तो त कहिल्यै भन्नुहुन्न, गर्नुहुन्न, एकदम सपोर्ट गर्नुहुन्छ त्यो तरकारी क्षेत्रमा।
तपाईँलाई मनमा लागेको कुरा अगाडि बस्दा भन्न नसक्ने कुरा श्रीमानलाई के भन्न छ त्यस्तो मनका कुरा?
त्यस्तो छैन नि, हामी त एकदम खुल्ला हो, हामी त खुल्ला हो। श्रीमानले पनि केही कुरा लुकाउनुहुन्न, मैले पनि केही पनि लुकाउनुहुन्न।
ल ठिक छ, पछि यो इन्टरभ्यू हेर्दै गर्दा श्रीमानले पक्कै पनि हेर्नुहुन्छ, सँगै बसेर हेर्ने अवसर पनि होला।
हजुर,
त्यतिखेर उहाँले हेर्दै गर्दा उहाँका लागि केही सन्देश छोडिदिनुहोस्।
अब मेरो श्रीमानको लागि त म त एकदमै प्रशंसा गरेरै सक्दिनँ। यति मलाई यति साथ दिनुहुन्छ कि भन्छ नि मान्छेहरू, हामी सँगै हिँड्दाखेरि साथीहरूको श्रीमानहरू हुन्छ, कहाँ हो के हो भनेर भन्नुहुन्छ नि त। अनि यस्तो ठाउँमा जाँदैछ यस्तो गर्दैछु भनेपछि नि त्यो अझै भ्या छैन हुन्छ नि त, काम कहिले ढिलो हुन्छ कहिले छिटो हुन्छ, अझै भ्या छैन कति बेला के भने त्यो कराउने भन्ने हुन्छ नि त। कतिपय त देख्छु कि मैले, तर आमा मेरो त्यस्तो हुनुहुन्न, मेरो यस्तो छ है भन्छु, ओके ल यो ठाउँमा यस्तो गर्दैछ, ल घर आएपछि घर आइसक्यो के अरे घर आयो भनेर खबर दिए हुन्छ क्या उहाँलाई।
श्रीमान र श्रीमतीको सम्बन्धलाई सधैँ बचाइराख्ने खास के कुरामा ध्यान दियो भने त्यो सम्बन्ध निरन्तर
हजुर, यस्तो एकअर्कामा एकदमै एउटा त एकदम एकअर्कामा विश्वास पनि हुनुपर्छ, विश्वासमा रहनु पनि पर्छ। अनि अर्को चाहिँ एउटा विश्वासमा रहनुपर्छ। र यो साङ्गीतिक क्षेत्रलाई बुझ्यो भने चाहिँ सहज छ, बुझ्नु भएन भने चाहिँ त्यो हुँदै हुँदैन, त्यो मान्छेले भनेरै हुँदैन। अब साङ्गीतिक क्षेत्रमा हाँस्नुपर्छ, बोल्नुपर्छ, कसैसँग छोइएला, बोलेला, हिँडेला, अब खाइएला, अब त्यो सानो सानो कुराहरू पनि शङ्काको रूपले हेर्न थाल्यो कि।
कहिलेकाहीँ सहकार्यहरू गर्दै गर्दाखेरि लामो समयसम्म सहकार्य होला होइन।
हजुर, त्यो शङ्काको रूपले हेर्न थाल्यो भने सबैभन्दा यस्तो हो कि आफ्नो श्रीमतीलाई आफ्नो श्रीमती कस्तो छ भन्ने कुरा त थाहा हुन्छ नि त आफूलाई, अनि आफ्नो श्रीमान कस्तो छ भन्ने कुरा त थाहा हुन्छ नि त। त्यो एकअर्काको विश्वास, माया।
भनेपछि अरू बेलामा आफ्नो श्रीमान श्रीमतीले गर्ने व्यवहारले ख्याल गर्नु पऱ्यो।
हजुर,
साँच्चीकै मलाई नै बिर्सेर अर्कै भेटेको छ कि भन्ने कुरा त महसुस गर्न सकिन्छ नि त।
त्यो चाहिँ त्यो त ख्याल गर्नु पर्यो। त्यो भनेर त्यो छोड्यो भनेर फेरि बिन्दास त्यो वास्तै नगरेर त्यो छोड्यो त्यो नि हो, त्यो फेरि माया होइन है फेरि।
ल छोडिदिनु पऱ्यो भएन। कम्तीमा कहाँ हुनुहुन्छ चाहिँ भन्नु पऱ्यो।
त्यो त यस्तो जानकारी हुन पऱ्यो कि बुढाको कुरा पनि बुढीको कुरा पनि एकअर्कालाई जानकारी हुनु पऱ्यो।
हो, यहाँ छ भन्ने जानकारी चाहिँ हुनु पऱ्यो।
यस्तो गर्दैछ, यस्तो गर्दैछ, यहाँ जाँदैछ, यस्तो गर्दैछ, यस्तो खाँदैछ होइन, त्यो सबै थाहा चाहिँ हुनु पऱ्यो। त्यो ढाँट्ने छल्ने चाहिँ बुढीले नि बुढालाई गर्नु भएन, बुढाले बुढीलाई गर्नु भएन।
गर्नु
त्यो चाहिँ हाम्रो चाहिँ एकदम खुल्ला हो। म यहाँ आज यहाँ यस्तो छु।
यत्रो समयसम्म अब सम्बन्धमा विश्वास गरेर यो समयसम्म पुर्याइराख्नु भएको छ।
हजुर, एकदम। हजुर,
कहिले श्रीमानसँग त्यस्तो झगडा भएको छ कुनै पनि?
मेरो त्यस्तो नराम्रो खोइ मनबाट त्यो कहिले कहिले घुर्क्याउने भन्ने चाहिँ हुन्छ, तर मनबाट साँच्चीकै रिस उठ्ने त्यस्तो त आउनै नभयो।
घरमा दुईजना झगडा गर्नुभयो भने पहिला कसले सघाउनुहुन्छ, यानि कसले फकाउनुहुन्छ?
यस्तो मेरो श्रीमान खासै रिसाउनुहुन्न, सधैँ रिसाउनुहुन्न क्या, म बरु रिसाउँछु, उहाँ रिसाउनुहुन्न। मलाई त उसको स्वभावले मलाई त्यस्तै बनायो कि उहाँको स्वभाव सर्यो कि मलाई। अनि सहनशीलता, एकदम सहनशीलता, अनि अर्कालाई नमिठो भनेपछि बोल्दै नबोल्ने कि कुनै पनि नराम्रो कुरा र अर्कालाई यो नराम्रो शब्द नराम्रो बोली कसैलाई गर्नुहुन्न क्या, त्यस्तो छ कि।
उहाँको सहनशीलता
अनि म च्याङ च्याङ रिसायो भने पनि एकदम किन रिसाएको,
तिमीसँग रिसाएर म कोसँग खुसी हुने, मसँग तिमी रिसाएर तिमी कोसँग खुसी हुने, त्यस्तो पोजिटिभले गइदिन्छ क्या उहाँ। त्यो रिसायो भने पनि।
भनेपछि रिसाएर अहिलेसम्म त्यति फकाउनु पर्ने दिन चाहिँ आएको छैन।
छैन छैन, त्यस्तो छैन। म साँच्चीकै उहाँ साँच्चीकै रिसायो भने त साँच्चीकै रिसाएको फिल कति बेला हुन्छ भने उहाँ घरमा नबसेर उतापट्टि हिँडिदिनुहुन्छ कि
ए रिसाउनु भयो भने घरमै बस्नु,
अनि बोल्नुहुन्न। अनि मलाई डर लाग्छ फेरि, अनि म जान दिँदिनँ, मलाई डर लाग्छ। अनि त्यही भएर म आफैले गर्छु। उहाँ चाहिँ रिसाउनुहुन्न,
भनेपछि उहाँ तपाईँलाई रिसाएको फिल भयो भने तपाईँ आफै कन्ट्रोल गर्नुहुन्छ।
बोल्नुहुन्न कि रिसायो भने। अनि नत्र भने म अलिकति झन् दुःख अन्त रिसाउँदाखेरि चाहिँ झन् उल्टो हँसाउनुहुन्छ। अनि के भने रुँदा आँसु आइआएको रुँदा रुँदा हँसाइदिन्छ। अनि त्यहाँबाट एकदम हजुर एकदम सर, म त यति हेल्पै खुसी छु श्रीमानबाट मलाई एकदम मेरो संसार मेरो सबै कुरा मलाई त एकदम मनपर्छ।
रुँदा पनि हँसाउने मान्छे पाउनु भएको छ र जीवन सरल छ। तपाईँको विचारमा प्रेम के?
प्रेम एउटा विश्वास, माया, यो संसार जिउने आधार, जीवन जिउने आधार, जिउँदै गर्दाखेरि मान्छेलाई एउटा माया प्रेम चाहिन्छ जिउने आधार जस्तो लाग्छ।
भनेपछि जीवन सुन्दर बनाउन जीवनमा प्रेम चाहिन्छ।
एकदम प्रेम चाहिन्छ। प्रेम बिना त केही पनि छैन। हरेक कुराहरूमा मैले जति पनि म हिँड्छु नि बाटो, उहाँको साथ सपोर्ट नहुने त कसरी हिँड्न सक्छ? कि एक्लै हुनु पर्यो? जो पनि मान्छेहरू साथमा भइसकेपछि एकअर्कामा हुने, चाहे छोराछोरी होस्, बाबा आमा होस्, बुढाबुढी होस्, सबैमा प्रेम भयो भने अघि बढ्न एकदम सजिलो। त्यो दुःखलाई पनि दुःखको फिल हुँदैन। मैले कति सङ्घर्ष गर्छु, म अहिले मनु राणा यसै भएको होइन जस्तो लाग्छ कि मलाई। मेरो रमाई खुवाइ हिँडाइ अहिले मान्छेहरूले देख्दाखेरि भन्नुहुन्छ म कस्तोबाट कस्तो भएर आएको, मलाई सबै कुरा त्यो जीवनको कुरा गरेर मलाई रुन आउँछ, तर म यहाँसम्म कसरी आएँ त भनेर भन्दै गर्दाखेरि चाहिँ दुःखहरू धेरै छ। मान्छेले सङ्घर्ष गर्नु पर्दो रहेछ आत्तिनु
समयभन्दा पहिला केही पनि पाइँदैन।
एकदम। हजुर त्यो चाहिँ
अन्त सङ्गीतको यात्रा यहाँसम्म पुग्ने भन्ने त एउटा यसको अन्तिम बिन्दु त छैन।
छैन
यद्यपि यहाँले यहाँसम्म पुग्न पाएछ गीत सङ्गीत त बिख मार्थे भन्ने त्यस्तो सोच
छैन, त्यस्तो बिख माग्ने भन्ने त छैन। तर जस ज्याम बिस्तारै हिँड्दै गरौँ। म सबैभन्दा ढिलो आएँ कि, म एकदमै ढिलो आएँ, समय धेरै पछि आएँ कि। म 10 वर्ष अगाडि आउनुपर्ने, 12-15 वर्ष अगाडि आउनुपर्ने, आफ्नो एज आफ्नो उमेर हुँदै थियो आउनुपर्ने मान्छे अलिकति ढिलो आयो। ढिलो आउँदा कारण 4-5 वर्षमा पनि म यतिको आउनु भनेको चाहिँ राम्रै हो मेरो हिसाबमा मलाई।
अग्रज कलाकारहरूबाट कतिको सपोर्ट पाउनु?
सपोर्टको हिसाबमा भन्नाले त अब भेट्नु त अब माया गर्ने, सम्मान गर्ने, हामीले सम्मान गर्ने उहाँलाई, उहाँले हामीलाई माया गर्ने छँदैछ भेट भएको हिसाबमा। तर त्यस्तो ल है तिम्रो लागि यस्तो भन्ने कुरा त त्यस्तो
यो गीत मैले गरिदिन्छु अथवा यो गरिदिन्छु। यहाँ पोखरामा पनि सिङ्गो नेपालमा विशेष गरी गीत सङ्गीतका धेरै संस्थाहरू, विशेष गरेर राष्ट्रिय लोकदोहोरी तथा मिडिया प्रतिष्ठान, स्याङ्जा प्रतिष्ठान, पोखरा प्रतिष्ठान, कुनै संस्थामा आबद्ध हुनुहुन्छ?
हजुर हजुर छु म हाम्रै तनहुँ जिल्लाको लोकदोहोरी प्रतिष्ठानका सदस्य।
सदस्य हुनुहुन्छ। के छ तनहुँ प्रतिष्ठानले नयाँ कलाकार अथवा अग्रज कलाकारको लागि केही त्यस्तो सहजता गरे जस्तो तपाईँलाई महसुस हुन्छ?
अब भर्खरै मात्र म सदस्यता भएको धेरै भएको छ, धेरै सानो भएको, अनि बुझ्दैछु, हिँड्दैछु, जाँदैछु। अब नयाँ कलाकारहरूलाई ल्याउनुपर्छ, बोलाउनुपर्छ भन्ने चाहिँ त्यो सोचहरू चाहिँ राख्नु भएको छ, गर्दै जानुभएको छ बिस्तारै बिस्तारै। संस्थामा कुरा गर्दै जाँदा, गर्दै जाँदा अस्ति हामीले यसमा बन्दीमा हिन्दू महोत्सव हाम्रो तनहुँ जिल्लाको प्रतिष्ठानमा आयोजना गरेको थियौँ हामीले। त्यो छ बिस्तारै गर्दै गएको छ।
हुन्छ, यहाँले आफ्नो व्यस्त समय अहिले पनि यहाँ नौमती बाजा बजाएर आइरहनु भएको थियो। मैले यहाँलाई रोकेर बोलाएँ, मलाई समय दिनुभएको छ।
हजुर हजुर।
विशेष गरेर यहाँलाई विशेष धन्यवाद छ। अन्तिममा यहाँको मनमा लागेका कुराहरू के छ?
अब ठिकै छ, अब सबै कुरा मनमा लाग्ने त अब के भन्नु, अब ठिकै छ, सबैजना दर्शकहरूले माया गरिदिनु होला। हाम्रो अब नयाँ गीत निस्किँदैछ। अनि विशेष गरी त म गायिका हुनुको कारण चाहिँ नौमती बाजा नै हो। नौमती बाजालाई माया गरिदिनु होला, अझै म त्यो पनि भन्न चाहन्छु। म गायिका
नौमती बाजा पोखरामा मात्र यहाँले गर्नुहुन्छ, पोखरामा बाहिर पनि
होइन, हामी जहाँ पनि जान्छौँ, हामी काठमाडौँ, बुटवल, भैरवा, चितवन, बेनी, बागलुङ सबै
हुन्छ? यहाँको सम्पर्क र मोबाइल नम्बर मैले पक्कै पनि यहाँ डिस्प्लेमा राखिदिनेछु। यहाँलाई नौमती बाजा कुनै पनि ठाउँमा चाहियो भने हाम्रो नम्बर सम्झिनु होला, मैले यहाँको नम्बर राखिदिनेछु।
चाहिएमा। हजुर हजुर, मनु राणा।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको बाँकी पल सुन्दर बितोस्, रमाइलो बितोस्। साङ्गीतिक यात्रामा धेरै धेरै सफलताको शुभकामना।
हस्, धन्यवाद। Thank you so much.
हस्।